कतिपय युगीन परम्परा अनुसार युगमा आरोह अवरोहहरू बढी देखिन्छ। जति आरोह अवरोहहरू भनौँ भगवान् श्री विष्णुकै पालामा पनि सृष्टिको क्रममा मधुकैटभ नाम गरेका दानवलाई वध गरिएको क्रमदेखि हिरण्याक्ष हिरण्यकश्यपहरूदेखि लिएर यो लडाइँ झगडाका जुन क्रमहरू जुन छ र यसमा कलियुगीन परम्परा अनुसार जब कलियुग प्रारम्भ भयो, अहिले लिखितम पाए अनुसार कतिपय पश्चिमी मुलुकहरूले सूर्यको गतिहरूलाई काउन्ट गरिएको देखिन्छ। कतिपय हाम्रो बौद्ध परम्परा अनुसार बृहस्पति ग्रहलाई काउन्ट गरेर एक साल बराबरको एउटा राशिहरू यार्दी निर्माण भएको अवस्था पनि देखिन्छ। र यो पूर्वीय दर्शन जसलाई हामीले हिन्दू संस्कृति संस्कार भन्ने गरेका छौँ, जहाँ हामी आर्यव्रत क्षेत्रमा छौँ, जहाँ आर्य संस्कृति संस्कार रहेको छ, गणित विज्ञान अन्तर्गतको प्रश्नमा चन्द्रमाकै गति चाहिँ अत्यन्त निकटस्थ पृथ्वीबाट करिबन 3 लाख किलोमिटरको नजिक गणना भएको अवस्था रहेको हुनाले त्यसले नै तिथि, त्यसैले नै मिति, त्यसैले नै चाड, त्यसैले नै बाढ निकाल्छ। र त्यसमा पनि महत्त्वपूर्ण विषयवस्तु के रहेको छ भने मानव हामीले मुहूर्त समय त निकाल्दछौँ, तर त्यसको अक्षांश र देशान्तर जसलाई ल्याङ्गिच्युड भनेर भनिन्छ, त्यसले भने ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। त्यो ठुलो महत्त्वपूर्ण भूमिका भनेको चाहिँ अक्षांश र देशान्तरको प्रकाशको गति, सूर्यको गति, चन्द्रमाको गति, ग्रहको गति जुन छ नि, त्यो एकदम ननिष्ट रूपमा चलिराखेको अवस्था र परिस्थिति रहेको छ। हो, त्यसको मापन भनेको जुन कि गणित शास्त्रीहरू जसलाई खगोल शास्त्री भनेर भनिन्छ, उहाँहरूले गर्नुभएको अवस्था छ। हाम्रो संस्कार र हाम्रो संस्कृति र हाम्रो पद्धति कति पुरानो छ। विज्ञान त ज्ञानद्वारा निर्मित हिजोको विषयवस्तु हो, जहाँ भनौँ अहिलेको आजै कमाएर आजै खाने जुन कि रोजगारीको क्रम दिने विज्ञानले गरिराखेको छ, जहाँ नाशवान पनि छ, आनन्दको अनुभूति हामीलाई विलासिताका चिजहरूले दिएका छैनन्। योभन्दा अतिशयोक्ति पनि हुन सक्दछ, तर यो अतिशयोक्ति नहोला पनि यसलाई बिस्तारै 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 बुझ्ने क्रम आम जनमानसहरूले बुझ्नुहुन्छ। अन्तिममा
हजुरलाई मैले यसैभित्र एउटा कुरो प्रश्न राख्न चाहेँ। जस्तै हजुरले भनिसक्यो अक्षांश र देशान्तरको चाहिँ हाम्रो जुन गणितीय गणनामा विशेष महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै अब एउटा राज्यभित्र रहेर राजधानीमा जन्मेको बच्चा चाहिँ ऊ सम्पन्न परिवारमा जन्मेको छ, सोही टाइममा जन्मेको बच्चा जुन सुदूरपश्चिममा गएर जन्मेको छ भने ऊ विपन्न परिवारमा जन्मेर विपन्न हुन्छ भने सम्पन्न परिवारमा जन्मेको बच्चा सम्पन्न नै कसरी हुन्छ? के यसको समयको प्रभाव अथवा उसको पूर्वजन्मको प्रभाव, यसको विषयमा हजुरलाई मैले केही जिज्ञासा राख्न चाहेँ।
अब यस्तो हुन्छ, जस्तै बच्चा सन्ततिहरू पैदा भए त्यसमा सबभन्दा ठुलो विषयवस्तु भनेको एक त संस्कार शिक्षाको विषय पनि रहन्छ।
हजुर हजुर
हाम्रा ऋषि महर्षिहरूले चुडो, उपनयन, वेदारम्भ गरिसकेपछि ऋषि महर्षिहरूका शिक्षा दीक्षाको लागि 25 वर्षसम्मको उमेरमा पठाउने जुन परम्परा जुन रहेको छ, त्यसमा विशेष गरेर शिक्षा दीक्षाका क्रमहरू रहन्छन्। जब उचित शिक्षा र उचित दीक्षाको क्रम रहँदैन, जस्तै हाम्रो नीति श्लोकमा पूर्वजन्म सुयो विद्या अग्रे धावती धावती, षट्कर्महरू पूर्वजन्मको कारणले गर्दाखेरि पनि हामी पूर्वीय दर्शनअनुसार पूर्वजन्मलाई बढी हामीले विश्वास गर्ने भएको कारणले गर्दाखेरि राखेको चिज मात्रै पाइन्छ।
हजुर
हो, यहाँको प्रश्न जुन रहेको छ, एउटै समयमा जन्मियो बच्चा, एउटै समयमा जन्मियो, फरक किन भयो भन्ने जिज्ञासा सठिक रूपमा भन्नुपर्दाखेरि त्यो छ।
हजुर हजुर एकदम
यो यस्तो छ, सूर्यको गति अहिले भने जस्तै हामी नेपालकै कन्टेन्समा कुरा गर्नुपर्दा करिबन 7 देखि 7.5 मिनट यहाँबाट पूर्व हाम्रो बोर्डरसम्म चाँडो सूर्य उदय हुन्छ भने हाम्रो पश्चिम बोर्डरमा यहाँबाट 22-23 मिनट ढिलो सूर्यको अस्तको क्रम रहेको छ।
हजुर हजुर एकदमै
त्यसले गर्दाखेरि एकैछिनमा जन्मेको बच्चाको त्यति धेरै टाढा नजाउँ, जस्तै जुम्ल्या बच्चाकै कुरा गरौँ न।
हजुर, एकदमै
अहिलेको परम्परामा डाक्टर साहबहरूले अपरेसन गरेर 30-35 सेकेन्डमा निकाल्दाखेरि पनि फरक भएर आउँदाखेरि अनि ज्योतिषशास्त्रलाई कहिलेकाहीँ विश्वास नगरौँ कि जस्तो पनि त्यहाँ महसुस लाग्न सक्छ। एउटै पेटमा बसिया छ, एउटै माको बुबु खाएको अवस्था छ, एउटै बाबाको बीज गर्भधारण गरेर जन्मेको छ, तर कति मन फरक पाइन्छ नि अवस्थाहरू।
एकदमै
मान्छे अहिलेको समय मापनको जुन क्रम छ 30 सेकेन्ड जस्तै समयको हाम्रो लघु काष्ठाको जुन समय हाम्रो मापनको जुन क्रम रहेको छ हो, अहिले चाहिँ हामीले 60 मिनट बराबर 60 मिनट बराबर 1 घन्टा, अर्थात् हामीले 12 घन्टा र 12 घन्टा प्लस गरेर 24 घन्टाको जुन एक दिनको जुन मापन गरेका छौँ, यो त पछिल्लो चरण भएर आएको हो नि त।
हजुर
हो, त्यसले अक्षांश र देशान्तरले ठुलो प्रभाव बनाउँछ। मानौ एउटै स्थानमा, मानौ अहिलेको आधुनिक युगमा हस्पिटलभित्र बच्चा जन्मियो भने कतिपय छोरा जन्मेलान्, कतिपय त्यही समयमा छोरी जन्मेलान् भने कर्मको त्यहाँ ठुलो भूमिका रहेको अवस्था रहन्छ। र अनि सूर्य, चन्द्रमा र अरू गतिहरूका ग्रह गतिहरूको क्रमले गर्दाखेरि पनि त्यसमा प्रभाव अवश्य पनि रहन्छ। अनि त्यसमा जस्तै एउटा सानो यहाँलाई म उदाहरण दिउँ, यहाँलाई दिनु भनेकै हाम्रा आम जनमानसहरूलाई दिनु पनि हो।
हजुर एकदमै हजुर
र यसमा जस्तै हामीले उदाहरणहरू दिँदाखेरिको अवस्था प्रतीतिहरूमा यही जुम्ल्याएको भयो, एउटै आमाका गर्भबाट जन्मेका सन्ततिहरू फरक सोच, फरक विचार र फरक प्रकृतिका हुनु। मानौ एउटा सिसी क्यामेराले हामीहरूको कुराहरू खिच्छ, जस्तै अहिले हाम्रो भिडियो अहिले खिचिराखेको छ, सायद त्यो भिडियो हामीले अहिले हाम्रो खिच्यो, हामी कहाँ छौँ, कसरी छौँ, तर त्यो ज्वलन्त भएर आम पब्लिक समक्ष पुगिराखेको अवस्था रहन्छ।
हजुर हजुर
त्यस्तै यो एउटा वासांस जीर्णानि यथा विहाय, यो हाम्रो शरीर अहिले लगाएको कोट खोलेर झुन्ड्याए समान हो। यो आत्मारूपी परमात्मा जुन रहेको छ, त्यो आत्मारूपी परमात्मा हरमेसा अजर र अमर रहेको छ। यो भिडियो जस्तो अजर र अमर रहेको छ। हामी यहाँबाट परछाया हुन्छौँ, तर त्यो जीवन्त भइराखेको छ। त्यस्तै हाम्रो एउटा यो माटोको शरीर जुन रहेको छ, वस्त्ररूपी जुन शरीर, यो एउटा सकिन्छ, तर त्यो आत्मारूपी परमात्मा कर्म बोकेर गएको छ। तसर्थ पूर्वीय दर्शनले भन्दछ, पुनरेपि जननम पुनरेपि मरणम। यो शरीर फेरि जन्मिन्छ, मर्छ, जन्मिन्छ, मर्छ, तर आत्मारूपी परमात्मा जुन रहेको छ, त्यो परमात्मा अजर र अमर रहेको छ। त्यो अजर र अमर रहेको आत्माले एउटा शरीर धारणा गर्छ कर्मको प्रभावले गर्दा। हुन त एकः पुरुषः को भगवान श्रीकृष्ण, उहाँ एक पुरुष मात्रै रहनुहुन्छ, अरू सम्पूर्ण स्त्री। तर यो सृष्टिको क्रममा अहिले स्त्री र पुरुष दुई जात भनेर भनिन्छ, तर जात एउटै हो। जहाँ स्त्री र पुरुषको क्रम गरेर पठाइएको छ, शोणित गर्भद्वारा गर्भाधारण गरिसकेपछि सृष्टिको क्रम चलाउनको लागि मन्वन्तर परम्परा अनुसार, मनोपरम्परा अनुसार जुन चलाइएको कारणले गर्दाखेरि कर्मको प्रभावले पनि उसको भूत, उसको भविष्य र वर्तमान र पूर्व जन्मको कारणले गर्दाखेरि पनि ती कर्मका क्रमहरू रहने भएको कारणले गर्दा ऊ अध्यात्ममा लाग्नु, उसको आफ्नो विषयवस्तु लिएर पढाइ गर्नु, अर्थात् ऊ आफ्नो मातापितासँग कति डिभोटी हुन सक्नु, समाजलाई उसले कस्तो प्रेरणा दिन सक्नु, त्यो हिजोको कारणले पनि रहन्छ। त्यो म पूर्ण विश्वास गर्छु। हाम्रा वेदहरूले त्यही भनेका छन्, हाम्रा पुराणहरूले त्यही भनेका छन्। तसर्थ अक्षांश र देशान्तरको प्रभाव त छँदैछ। मान्छेहरूको जिज्ञासा आउन सक्छ नि, एउटै समयमा जन्मेको एउटै चाहिँ जुम्ल्याहा बच्चा छ, तर कर्म फरक फरक छ।
हजुर
मानौँ यही हामीले पनि पाउँछौँ नि। जस्तै एउटा सन्तान भनौँ जुम्ल्याहा छ, एउटा छोरी जन्मेकी छन्, एउटा छोरो जन्मिया छ, या छोरै छोरो हुनसक्छ या छोरी छोरी हुनसक्छ। अब छोरी विवाह गरेर अर्को घर जान्छन्, या उनी धेरै राम्रो पढ्लिन्, या छोरो विवाह गरेर लिएर आउँछ या नपढे पनि हुनसक्छ। भनेपछि त सबै चिज सबै एउटै द्वार एउटै चिजबाट आएको हुँदा पनि फरक हुनु, किनभने एक त कर्मको कारणले र दोस्रो जन्माएको समयको कारणले हो। तसर्थ जति पनि वृद्ध वृद्धाहरू हुनुहुन्छ, युवा पुस्ताहरू हुनुहुन्छ या बालकहरू हुनुहुन्छ, उहाँहरूले यो बुझ्नु पर्दछ कि एक त हामीले हिजो गरेका कर्म यहीँ छ। जस्तै कोही सम्भ्रान्त परिवारमा जन्मेर पनि त्यो एकदमै बिष्टाको किरो जस्तो कर्म गरिराखेको छ भने जो अत्यन्तै कुना र कन्जरामा जन्मेर पनि उसले इतिहास रचेको अवस्था रहेको छ, जहाँ बुद्धलाई हामीले लिन सक्दछौँ, जहाँ अरू त्यस्ता ऋषि महर्षिहरूलाई हामीले लिन सक्दछौँ।
हजुर।
तसर्थ यो हामीले भनौँ न समयको प्रभाव र कर्मको प्रभाव जुन छ त्यसलाई सरल, सहज र सरलीकरण गराउने उपाय भने हामीले सम्प्रेषण गर्नुपर्ने हुन्छ। कसले कति लिन्छ, मानौँ कोही समुद्रमा गयो, लोटा लिएर गयो या गाग्री लिएर गयो या कुनै ट्याङ्करै लिएर गयो भने समुद्रको गङ्गाजल उसले कति लिएर आउन सक्छ, कति लिएर कति दिन सक्दछ। जस्तै पण्डितजीले सोधेको प्रश्नमा या मैले भनेको उत्तरमा या मैले दिएको उत्तरमा यहाँको प्रश्न जुन रहन्छ, यो त आफआफ्नो जुन मस्तिष्कमा जति जति चिज छ त्यति त्यति दिने त हो नि।
हजुर। एकदम।
एउटाले एक थरी बुझेको हुनसक्छ, अर्कोले अर्को थरी बुझेको हुनसक्छ, एउटाले एउटा मार्ग लिएर हिँडेको हुनसक्छ, अर्कोले अर्को मार्ग लिएर हिँडेको हुनसक्छ, तर त्यो सत्य, तथ्य, यथार्थ र प्रकृति परक हुनुपर्ने हुन्छ। जब प्रकृतिलाई नागेर, पञ्चतत्त्वलाई नागेर यदि हामी अगाडि बढ्यौँ भने त्यो पीडा, त्यो असह्यता, त्यो दुविधा र ती समस्याहरू भने तपाईँ हामी समक्ष आउँछन्। त्यो नै हाम्रो युवा पुस्ताहरूले बुझ्नुपर्ने विषयवस्तु हो। ग्रहले दिएको मार्गलाई प्रशस्त रूपमा अगाडि बढाउनु नै त्यो सत्कर्मको प्रतिफलको रूपमा पाइन्छ।
गुरुदेव, हजुरले जुन समयको निरूपणको विषयमा बताइसक्यो त्यसमा चाहिँ अब हामीले बुझ्नु पर्दाखेरि पूर्वजन्ममा कृत कर्म, पूर्वार्धदेखि आएका जुन संस्कारहरू भए, जुन हाम्रो हिन्दू धर्म परम्परा सनातनी हामी हिन्दू धर्मभित्र रहेर गरिने संस्कारभित्र पनि हामीले चाहिँ समयको महत्त्वलाई बुझेर समयअनुसार चल्न सक्यो भने हाम्रो ज्योतिष गणना यथार्थ सत्य तथ्य र विषय परकमा हुने।